जब जानुभयो ती साथीहरू उता धेरै पर गइसकेपछि सारा उखुघारी देख्नुभयो र ती साथीहरू फर्केर आएर भगवान परमात्मालाई के भन्नुहुन्छ भने, हे परमात्मा, हे कृष्ण भगवान, त्यहाँ त हामीले सारा उखुघारी देख्यौँ, ग्यामारा उखु र सेतो उखु रहेछ। हे कृष्ण भनिसकेपछि भगवान कृष्ण के भन्नुहुन्छ भने, यो किसानको धेरै भाँच्नुहुन्न, पाप लाग्छ, एउटा ल्याउनु भने त साथीहरूले मान्नु भएन। नमानिसकेपछि उसकै म अलिक कालो छु, मलाई चाहिँ कालो उखु ल्याइदिनु भनेर भगवान कृष्ण परमात्माले नारायण ए हरि हुकुम दिनु हो। नारायण। अनि सारा उखु लिएर आए, साथीहरूले सबले खान थाले। भगवान कृष्णले पनि उखु लिएर अब ताख्न पर्यो भनेर एउटा चक्कु निकालेर उखु ताख्न लाग्दाखेरि परमात्मा चतुर्बाहु नारायणले त नारायण ए हरि औँलो काटे छन् ए औँलो नारायण। अनि औँलो काटेर भगवान कृष्ण परमात्माको छाला मात्रै रह्यो, सारा रगतको पोखरी बगिसक्यो। अब के गर्ने भनिसकेपछि ती साथीहरू बिलौना गर्न थाले, ए कृष्ण कता के जाने, एउटा टालो पाए त बाँध्न हुन्थ्यो भनेर भगवानलाई कृष्णजीलाई भनिसकेपछि भगवान कृष्ण परमात्मा के भन्नुहुन्छ, नारायण ए हरि जाऊ जाऊ खोज्नलाई हे तिमी पनि। अनि खोज्न भनेर गइसकेपछि त उता द्रौपदी आफ्ना सारी लुगा सारा लगाएर दुई तिनवटा त्यो अमूल्य सारी पनि लाउनु भएको रहेछ। अनि दौडी हस्याङ फस्याङ ती मन्दिरमा भने कुनाको मन्दिरमा पूजा गर्न जानुभएको। अनि त भगवान तिमीले ती द्रौपदीले भन्न लागिन्, होइन किन हस्याङ फस्याङ गरेर आयो भनेर भनिसकेपछि कृष्ण भगवानले औँलो काट्नुभयो, केही टालो पाइन्छ कि भन्न आएको भनिसकेपछि द्रौपदीले त्यो लगाएको सारी च्यातेर लौ लैजाऊ भनेर ती साथीहरूलाई दिएर त्यो साथीहरूले ल्याएर भगवान कृष्णको औँलोमा बाँधिसकेपछि भोलि बेर हेर्दा त जस्ता तस्तै। अनि यो त अमूल्य चिज रहेछ त, यो जतनसँग लाने यो विश्वलाई पुग्छ भनेर भगवान कृष्णले भनिसकेपछि कठैभरि दैव हरि अब यो द्रौपदीको गुण यति कुरा सुन नारायण ए हरि कहिले पिरौला ए हामीले भने कहिले।